लाखौं पंक्ति कति इमान्दार छ भन्ने कुरातिर मान्छे जाँदैन। एमालेको इमान्दार पंक्ति छैन एमाले भित्र। अनि केही केही प्रश्न उठ्यो भने कति प्रश्नहरू त नियत राखेर उठाइन्छ, कति प्रचार नियत राखेर गरिएको छ, कति आरोप नियत राखेर आरोप लगाइएको छ, अनि त्यस पछाडि त्यसका जवाफ दिँदै हिँड्न सकिन्छ? हामीले नियत राखेर लगाएको आरोपप्रति जवाफ दिँदै हिँड्न सकिन्छ?
तर प्रतिवाद त गर्नुपर्ने, वास्तविकता र यथार्थको विषयमा, वास्तविक र यथार्थको विषयमा हिजो माइक तपाईँले हिजो तपाईँले
प्रतिवाद त भइराखेकै छ नि। प्रतिवाद पनि के हो भनेर सुन्नु न, यति धेरै अराजकतातिर गएको छ समाज, कसरी प्रतिवाद दिएर पनि त्यो कुरा त तपाईँहरूले पनि प्रश्न उठाउनु पर्ने बेला भयो। यति धेरै अराजक बन्नुहुन्न, अब यति धेरै छाडा बन्नुहुन्न, समाजलाई यति धेरै अराजकतातिर लानुहुन्न।
होइन
जसलाई जति बेला तपाईँलाई पनि यहाँ त के भइराखेको छ भने तपाईँलाई पनि जसलाई जे मन लाग्यो तपाईँलाई एउटा आरोप लगाइदिएको छ।
हेर्नुहोस् त,
सोसल मिडिया हेर्नुहोस् त, मान्छेलाई मर्न बाध्य बनाएको छ, मान्छेलाई डिप्रेसनमा पुर्याएको छ, कुनैलाई नभएको चाहिँ मन परेन, कसैलाई मन परेन चरित्र हत्या गरिदिउँ भनेर चरित्र हत्या गरिदिएको छ, डिपेक भिडियो बनाएको छ, बनाएको छैन। अनि यसको प्रतिवाद कसरी गर्ने हो? प्रतिवाद त कानुनी रूपमा चाहिँ कानुनमा जहाँ जहाँ समस्या छ त्यही भएर नै हामीले हिजो कानुन संशोधन गर्न पर्यो भनेर कतिपय विषयहरूमा भनेको होइन। सोसल मिडियामा पनि सामाजिक सञ्जाल सम्बन्धीको कानुन चाहियो अब भनेर भनेको होइन।
तपाईँले हिजो त्यो
त्यसैले तपाईँ प्रतिवादको कुरा गर्नुहुन्छ भने कसरी कति प्रतिवाद गर्ने?
हिजो
एउटा सोसल मिडियामा एउटा केही लेखियो भने, आफ्नो धारणा लेखियो भने कमेन्टमा हेर्नुहोस् त कहाँ जाँदैछ समाज।
त्यो मैले बुझेँ। तपाईँले हिजो त्यो माइतीघर मण्डलामा देखेको त्यो लुसाचाडी अथवा त्यो भुत्ला भुत्ली देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई म त तपाईँको मैले अघि नैदेखि भनिराखेँ नि, कोही मान्छेमाथि आरोप लगाइएको छ भने आरोप लगाएको मान्छे यदि चाहिँ एउटा निर्दोष मान्छे छ भने उसको चरित्र हत्या गर्नु भनेको त्यो चरित्र भनेको फर्केर आउँछ, चरित्र त्यो सामान्य कुरा हुन्छ। यदि निर्दोष हो भने त्यो कुराको मैले जवाब दिन सक्छु, मैले कसरी जवाब दिन सक्छु?
अहिले यस्तो सञ्जालको जमानामा फेरि, यस्तो सञ्जालको जमानामा फेरि
कसैको सम्बन्धहरूको बारेमा, कसैका सम्बन्धहरूको बारेमा कसका कस्ता सम्बन्ध थिए त्यो मलाई हामीले जवाब दिन सक्छौँ र हामीले यो ठिक हो भन्न सक्छौँ, यो बेठिक हो भन्न सक्छौँ। भन्न सक्ने ठाउँ त जो मान्छेले चाहिँ आरोप लगाएको हो उसले आफूले चाहिँ न्यायालयमा जाने हो, त्यसको पुष्टि गर्ने काम न्यायालयले गर्ने हो।
अनि त्यो तल त्यो मैले यति तपाईँलाई एउटा प्रश्न सोधेँ, त्यो माइतीघर मण्डलामा हिजोको त्यो भुत्ला भुत्ली र त्यो लछार पछारे होइन त्यो समाचार अथवा त्यो भिडियो आइसके पछाडि त्यो होइन मैले अन्तिममा होइन, मैले अन्तिममा त्यो भिडियो होइन त्यो भिडियोको अन्तिममा एउटा कमेन्ट सुन्नु एकछिन त्यो होइन त्यो भिडियोको।
हामीले भनेको के हो भने हामीले होइन है, होइन, यसमा धेरै केन्द्रित भएर छलफल नगरौँ। हेर्नुहोस्, समाजमा यस्ता विकृत पक्षहरू, म भन्छु नि, एकजना महिला जसले